नेकपा एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडालले एमालेका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर भीम रावललाई निष्कासन गर्ने गरेको निर्णयबारे आफूलाई थाहै नभएको दावी गरेका छन्। अनुशासन आयोगको अध्यक्षको हैसियतले आफूले रावललाई पार्टी कार्यालयमा बोलाउँदा नआएपछि घरमै बोलाएर भेटेको भनी बडालको भनाइ छ। रावललाई पार्टी हित विपरीत नजानका निम्ति आफूले धेरै पटक सम्झाएको बताउँदै बडालले नेतृत्वप्रति ठाडो चुनौती दिने शैली नसुध्रिएको समेत दावी गरे। पार्टीले कम्तीमा यति ठूलो निर्णय गर्दा जानकारी गराउनु पर्ने उनको मत थियो।
निर्णय भएपछि मैले थाहा पाएको हो। मैले जे हो त्यही भन्नुपर्छ। मैले लिडरसिपका मान्छेले हो नि, अनुशासन आयोग के हेरेर बस्छ, उहाँ यस्तो उस्तो उहाँको बारेमा उहाँले यसो गर्नुभयो, अछाममा त हाम्रै साथीहरूलाई चाहिँ ढुङ्गामुढा गराउने काम पनि गर्नुभयो इत्यादि, अनुशासन आयोग के हेरेर बस्छ भनेर भन्नुहुन्थ्यो। हाम्रो अनुशासन आयोगको अब पार्टीको दशौं महाधिवेशनले पास गरेको विधानमा धारा 24 धारा 75 देखि 82 सम्म पार्टी विधानमा जुन छ त्यसमा चाहिँ हाम्रो सामान्यतया लिखित उजुरी आएपछि मात्रै प्रक्रिया अगाडि बढाउने हो।
2077 सालमा नेकपा विभाजनदेखि डाक्टर रावलको भूमिकामाथि धेरै प्रश्न उठेको बताउँदै बडालले एमाले जोगाउने भन्दा पनि बिगार्नेतर्फ उनको भूमिका सक्रिय रहेको दावी गरे। पछिल्लो समय एमाले व्यवसायी मिनबहादुर गुरुङबाट करिब 10 रोपनी जग्गा दान लिएपछि रावल, केन्द्रीय सदस्य उषाकिरण तिम्सिना र डाक्टर बिन्दा पाण्डेले सामाजिक सञ्जालबाटै विरोध जनाएका थिए। फलस्वरूप तिनैजना कारबाहीमा तानिए। बिन्दा र उषाकिरणको 6-6 महिनाका लागि पार्टीको सदस्यता खोसियो भने भीम रावललाई निष्कासन गरिएको छ। रावलले आफूमाथिको कारबाही एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र तानाशाही प्रवृत्ति रहेको जिकिर गरेका छन्। उनले एमालेकै भविष्यमाथि च्यालेन्ज दिँदै काठमाडौँमा पत्रकार सम्मेलन पनि गरे। रावललाई सदाशयता दिन हजारौं शुभेच्छुकहरूको पत्रकार सम्मेलनमा उपस्थिति रहेको थियो।